नमस्कार। मैले अहिलेसम्म ईश्वर भनेको के हो, भगवान भनेको के हो र हाम्रो आस्तिक र नास्तिक दर्शनको बारेमा भिडियो बनाइसकेको छु। अब भने देवताको बारेमा बनाउन गइराखेको छु। हामीले विभिन्न ठाउँमा देवताको प्रयोग गर्छौँ, बोलीचाली तथा पढ्दाखेरि विभिन्न पुस्तकहरूमा र कुरा गर्दाखेरि पनि देवता भनेर भन्दछौँ। तर त्यसलाई ठ्याक्कै परिभाषित गर्न पर्यो भने हामी अलि अकमकाउँछौँ। त्यसैले मैले जति पढेँ, जति सत्सङ्गहरू सुने, त्यसैको आधारमा देवता भनेको के हो भनेर एउटा छोटो परिभाषा को एउटा भिडियो बनाउन गइराखेको छु। जोसँग दिने शक्ति छ त्यसैलाई नै देवता भनिन्छ। जसरी नदीले जल दिन्छ, सूर्यले ताप र प्रकाश दिन्छ, धरतीले बस्ने स्थान दिन्छ, यी सबै देवी देवताहरू भए। पृथ्वी, जल, तेज, वायु, आकाश यी ईश्वरले दिएका शक्तिहरू हुन्। यी पञ्चतत्त्वहरूलाई पञ्चमहाभूत पनि भनिन्छ र यिनैबाट हाम्रो थूल शरीर बनेको छ। ती पाँचै देवी देवताहरूमा पनि यी पञ्चतत्त्वहरूको वास हुन्छ। जसरी गणेशजीमा जलको वास हुन्छ, देवी मातामा अग्निको वास हुन्छ, विष्णु भगवानमा वायुको वास हुन्छ, सूर्यमा आकाशको वास हुन्छ भने शिव भगवानमा पृथ्वीको वास हुन्छ। हाम्रो वैदिक सनातन धर्ममा 33 कोटी अथवा 33 प्रकारका देवी देवताहरू छन् भनेर भनेको पाइन्छ। र परमात्माले बनाएका 33 ती देवी देवताहरूको बारेमा ऋषिहरूले बताएका छन्। 33 अवयवहरूबाटै प्रकृति र जीवन सञ्चालन भइराखेको छ। ती 33 प्रकारका देवी देवताहरू के के हुन् भन्दाखेरि 12 आदित्य, 11 रुद्र, 8 वसु र 2मा इन्द्र प्रजापति अथवा तिनीहरूलाई 2 अश्विनी कुमार भनेर 33 प्रकारका देवी देवता भन्ने गरिन्छ। र अब 12 आदित्यमा के के पर्छन् भन्दाखेरि आदित्य भन्ने बित्तिकै सूर्य भनेर बुझिन्छ र 12 महिनालाई पनि आदित्य भनिन्छ। जति जति समय बढ्दै जान्छ त्यति त्यति हाम्रो आयु पनि घट्दै जान्छ। त्यसैले हाम्रो आयुलाई हरण गर्ने अथवा घटाउने भएको हुनाले नै आदित्य भनिएको हो। 1मा अंशुमान, 2मा अर्यमान, 3मा इन्द्र, 4मा त्वष्टा, 5मा पर्जन्य, 6मा धातु, 7मा पुखा, 8मा मित्र, 9मा भग, 10मा वरुण, 11 विवस्वान र 12मा विष्णु। यिनै 12वटाबाट 12 महिना पनि बन्छन् र पुराण अनुसार यिनीहरूका नाम यस प्रकार पनि भन्ने गरिन्छ। 1मा धाता, 2मा मित्र, 3मा अर्यमा, 4मा शुक्र, 5मा वरुण, 6मा अंश, 7मा भग, 8मा विवस्वान, 9मा पुखा, 10मा सविता, 11मा त्वष्टा र 12मा विष्णु। 11 रुद्र भनेको के हो भन्नेतर्फ जाउँ। सर्वप्रथम त रुद्र भनेको के हो भन्दाखेरि शरीरमा हुने त्यो अव्यय हो जो शरीरबाट निक्लिएर जान्छ अनि त्यसले हामीलाई रुवाउनेवाला हुन्छ। अर्थात् जब मनुष्य मर्छ, ऊभित्र भएका 11वटा रुद्र निक्लिएर जान्छन् र उसका आसपासमा बस्ने आफन्तहरू रुन थाल्छन्। त्यसैले यसलाई रुवाउनेवाला अथवा रुद्र भनिन्छ। र ती शरीरबाट निस्कने 11वटा रुद्रहरू के के हुन् भन्दाखेरि पञ्चप्राण, पञ्चप्राणका पनि उपप्राण र एक जीवात्मा गरेर 11वटा रुद्रहरू भए। अब ती पञ्चप्राणमा के के हुन् त भन्दाखेरि 1मा प्राण जो रगतमा बस्ने वायु, 2मा अपान जो शरीरको तल्लो भागमा बस्ने वायु, 3मा व्यान जो चाहिँ मांसमा अथवा मासुमा बस्ने वायु, 4मा समान जो नाभिमा बस्ने वायु, 5मा उदान जो कण्ठमा बस्ने वायु। र यी पञ्चप्राणका पनि उपप्राणहरू के के हुन् भन्दाखेरि नाग, कूर्म, किर्कल, देवदत्त र धनञ्जय।
र अर्को एउटा चाहिँ 11 रुद्रभित्र पर्ने के छ भन्दाखेरि जीवात्मा। यी 11वटा रुद्रहरू हाम्रो शरीरबाट जब निस्केर जान्छन् एक एक गरेर, तब हामीलाई चाहिँ मृत घोषित गरिन्छ। त्यसैले यसलाई रुवाउने अला अथवा रुद्र भनिएको हो। अब 8 वसुतर्फ जाउँ। वसु भनेको के हो भन्दाखेरि जसले प्रजाहरूलाई अथवा हामीहरूलाई बसाउनेवाला, धारण गर्नेवाला अथवा पालन गर्नेवालालाई नै वसु भनिन्छ। अब यो 8 वसुभित्र के के पर्छन् भन्दाखेरि एकमा धरती, दुईमा जल, तिनमा अग्नि, चारमा वायु, पाँचमा आकाश, छमा सूर्य, सातमा चन्द्र र आठमा नक्षत्रहरू पर्दछन्। यिनीहरूलाई अर्को नामले पनि पुजिन्छ। एकमा आप, दुईमा ध्रुव, तिनमा सोम, चारमा धर, पाँचमा अनिल, छमा अनल, सातमा प्रत्युष, आठमा प्रभास नामले बताइन्छ। यसरी 8 वसुहरूको नामहरू बताइएको छ। अब बाँकी रहेका दुईटा देवताहरूमा इन्द्र र प्रजापति अथवा अश्विनी कुमारहरू पर्नुभयो। इन्द्र भने ऊर्जा अथवा तेजको शक्ति हुनुहुन्छ भने अश्विनी कुमार भनेको वैद्य हुनुहुन्छ। देवताहरूलाई पनि बिरामी भएको बेलामा उपचार गर्ने काम गर्ने गर्नुहुन्छ। र यी बाहेक हामीहरू इष्टदेवता, कुलदेवता, पितृदेवता, स्थान देवता, विभिन्न प्रकारका देवी देवताहरूलाई पुज्ने गर्छौँ। देवताको शरीर चाहिँ एक निश्चित अवधि समयलाई मात्र सीमित हुन्छ। उहाँहरू भोग गर्ने हुनाले हामीहरूसँग प्रसन्न हुनुभयो भने हामीहरूलाई वरदान दिन सक्नुहुन्छ, तर मुक्ति प्रदान गर्न चाहिँ सक्नुहुन्न। यसरी दिव्य गुणहरूले शक्तिवान, तेजवान, क्षमतावान तिनीलाई नै देवता भनिन्छ। र असल मनुष्यहरूमा यी गुणहरू हुन्छन् र असल मनुष्यहरू पनि देवी तथा देवताहरू बन्न सक्दछन्। यसरी मैले देवताको छोटो परिभाषा दिने एउटा भिडियो बनाएँ। यदि यहाँहरूलाई यसबाट केही जानकारी भयो, मन पर्यो भने कमेन्ट गर्न सक्नुहुन्छ, सुधारको लागि भने लाइक गर्न सक्नुहुन्छ र मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद, नमस्कार।